नमस्कार, सगी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म राजन भण्डारीको तर्फबाट स्वागत गर्न चाहन्छु। चीनको वुहान सहरबाट फैलिएको कोरोना भाइरस कोभिड-19 अहिले विश्वभर फैलिएको छ। नेपालमा पनि 6 जनामा कोरोना भाइरस सङ्क्रमण देखिएको छ। हिजो मात्रै एकजनामा कोरोना सङ्क्रमण भेटिएको छ, जुन कतारबाट चैत्र 4 गते आएको कतार एयरवेजको QR 652 नम्बरको कतार एयरवेजमा आएका एक यात्रुमा पनि कोरोना भाइरस देखिएको छ। सरकारको स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटाले जानकारी दिएका छन् भने कहाँको हो, कुन जिल्लाको भनेर तत्काल भनिएको चाहिँ छैन। त्यसको आउने क्रम जारी छ। आज भने तपाईँहरूमाझ एउटा आफूलाई मन लागेको विषयलाई लिएर तपाईँहरूमाझ केही कुरा भनौँ, सेयर गरौँ, त्यसैले तपाईँहरूमाझ यो भिडियो बनाएको छु। नेपालमा कोरोनाको सङ्ख्या बढ्नुमा हामी सर्वसाधारणको ठुलो भूमिका रहन्छ, किनभने कोरोना सङ्क्रमण जसलाई फैलिएको उसको सबैलाई पब्लिक नगर्दाखेरि, सबैलाई नभन्दाखेरि यसको झन् बढी कोरोना सङ्क्रमण देखिनेको सङ्ख्या बढिरहेको छ। किनभने हामीले आफ्नो नाम फ्ल्यास गरेनौँ भने, मिडियामा ल्याएनौँ भने चाहिँ नि यो सङ्क्रमण रोकिनेवाला छैन, झन् धेरै धेरै बढ्ने सम्भावना बढी देखिन्छ। किनभने जबसम्म फ्ल्यास गर्दैनौँ, न्युजमा आउँदैन, न्युजमा आयो भने मात्र यसको न्यूनीकरणको लागि केही पहल हुन्छ, केहीलाई सहज हुन्छ। किनभने एउटै यात्रा गरिरहेका मान्छेमा म पनि त्यसैमा आएको थिएँ, म पनि उसैसँग हिँडेको थिएँ भन्ने कुरा धेरैलाई ज्ञान हुन्छ र उहाँहरू पनि चेकअपमा जानुहुन्छ। त्यसो गर्दा कोरोना सङ्क्रमण कम हुन्छ। मान्छेलाई पब्लिक नै नगरिदिएपछि, उसको बायोडेटा नै मिडियामा नआइसकेपछि उसलाई कोरोना लागेको नलागेको, यो भएको त्यो भएको भन्ने कुरा जानकारी हुँदैन। जानकारी नभएपछि मान्छेलाई बढीभन्दा बढी सङ्क्रमण भइसकेको हुन्छ, भित्रभित्रै धेरै सङ्क्रमण हुनसक्छ। तसर्थ यो चाहिँ नि सरकारले चाहिँ नि पब्लिक गरिदियो भने सबैलाई जानकारी हुन्छ, आज यसलाई कोरोना भाइरस देखिएको छ, यो चाहिँ बेलैमा गएर सजग हुनुपर्छ, उसले जगाउनुपर्छ भन्ने कुरा उसलाई थाहा हुन्छ। र सरकारले र त्यहाँको समुदाय जुन क्षेत्रमा लागेको अथवा कोरोना सङ्क्रमणको व्यक्ति हुनुहुन्छ त्यो ठाउँमा पनि अलिकति कोरोना सङ्क्रमित व्यक्तिलाई चाहिँ नि नराम्रो दृष्टिकोणले नहेरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। किनभने हामीले सम्मान गर्नुपर्छ। रोग कोरोना लाउने बित्तिकै मान्छेको ज्यानै जाने चाहिँ होइन, यो चाहिँ हामीले जानिराखौँ। कोरोना लाग्ने बित्तिकै कसैको ज्यान जाँदैन, तर सजग हुनुपर्छ। किनभने जसलाई दीर्घकालीन रोग छ उसलाई अलिकति समस्या चाहिँ ल्याउँछ होइन, जस्तै मुटुमा समस्या हुनेलाई पनि समस्या हुन्छ, जस्तै डायलिसिस गर्ने कलेजो सम्बन्धी रोगीहरूलाई पनि अलिकति समस्या हुनसक्छ। तर हामी बेलैमा सजग भइयो भने यसबाट हामी लिटरली छुटकारा चाहिँ पाउन सकिन्छ। त्यही भएर स्वास्थ्य मन्त्रालयले के गरिदियो हुन्छ जस्तो लाग्छ। सजग रहौँ, सतर्क रहौँ, एकदमै साबुन पानीले हात धुने विकास गरौँ, सेनिटाइजर युज गरौँ। सबैलाई यही आग्रह गर्न चाहन्छु। हस् त, नमस्ते।